हामी औपचारिक कार्यक्रमहरूको तेस्रो दिनमा छौँ। पहिलो दिन हाम्रो समुद्घाटन कार्यक्रम वा खुला सत्र रहेको थियो। बन्द सत्र हिजोदेखि पूर्वनिर्धारित कार्यक्रम वा कार्यसूची अनुसार हिजो बिहानदेखि सुरु हुनुपर्ने, तर प्राविधिक कारणले हामीले हिजो सुरु गर्न सकेनौँ। किन सकेनौँ भन्ने कुरा हिजो पटक पटक तपाईँहरूलाई त्यसको विवरण, त्यसको व्याख्या र स्वीकारोक्ति सहित हामीले कुरा गरिसकेका छौँ। आज प्रतिनिधि अब अहिले दिउँसोको खाना खाइसक्नु भए पश्चात प्रतिनिधिहरूको दर्ता सबै प्रक्रिया सुरु भएर अनि त्यहाँबाट आज बन्द सत्र सुरु हुन्छ र भोलि व्यवस्थापकीय कमजोरीको कारण एक दिन हामीले यसलाई एक्सटेन्ड गर्नुपर्ने हुनसक्छ भनेर हिजो दिउँसो नै मैले तपाईँहरूलाई आकलन सुनाएको थिएँ र त्यस्तै हुन गयो। तर जसरी पनि भोलिसम्म सबै प्रक्रियाहरू टुङ्ग्याउने गरी अहोरात्र खटिरहनु भएको छ सबैजना र त्यसरी नै कामहरू भइराखेको छ। हामी आफ्नो तर्फको कमजोरी हुन्छ, तर त्यसमा अरूको रियाक्सन हुन पाउँदैन भन्ने कुरा त हुँदैन। हामी कमजोर भयो भने अरूले असन्तुष्टि त व्यक्त गरिहाल्नुहुन्छ नि। कमजोरी भएकै छैन भन्ने कुरा हामीले भनेकै छैनौँ। हिजोदेखि पनि कमजोरी भएको छ, हामी सिक्दैछौँ। कतिवटा कुरा आकलन गरेको भन्दा फरक भयो। जस्तै प्रतिनिधिको सङ्ख्या हामीले सोचेको भन्दा लगभग 500 नै धेरैजना हुन जानुभयो। किटको व्यवस्थापन थप गर्नु पर्यो, त्यही अनुसार तयारी, त्यही अनुसार नामावली, यो सबै कुराहरू चुनौतीपूर्ण रहेको छ। कस्तो हुन्छ भने प्राविधिक रूपमा मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, कुनै कुनै प्रदेशमा चाहिँ हाम्रो सङ्गठन निर्माण प्रक्रिया नै ढिलो भएको छ चुनाव पश्चात। जस्तै मधेसको क्रममा, मधेसमा गण्डकी, लुम्बिनी, बागमतीहरूमा 79 सालदेखि नै जसरी सङ्गठन बनाउन थालियो त्यसरी यो प्रदेश कुनै कुनै प्रदेशमा ढिलो भएको छ। सुदूरपश्चिममा, कर्णालीमा, अब त्यो ठाउँहरूमा सङ्गठन निर्माण ढिलो भयो, नामावली ढिलो आयो, छुट्यो भने ल छोडिदिउँ भन्ने त हुँदैन। बरु केही घन्टा एक्सटेन्ड गरौँ तर सबैलाई समेटौँ। मैले बिहान पनि एउटा मिडियामा कुरा गर्दै थिएँ कि 45 साल, 46 साल, 47 सालको राजनीतिक परिवर्तन पश्चात नेपाली कङ्ग्रेसको 36वटा जिल्लामा मात्र समिति थियो। उहाँहरूले विभिन्न नेताहरूलाई तपाईँ यो जिल्ला जिम्मा लिनुहोस्, तपाईँ यो जिल्ला जिम्मा लिनुहोस् भनेर जिम्मा दिनुभयो र उहाँहरूले त्यहाँ गएर प्रतिनिधि चयन गरेर आउनुभयो। तर पश्चात के भयो भने आज 5 दशक पश्चात पनि वा 4 दशक पश्चात पनि ती जिल्लाहरू फलानु फलानु नेताको गुटको रूपमा चिनिन्छ। प्रतिनिधिमा सन्तुलित भएर तपाईँले संयम भएर नामावलीमा काम नगर्नुभयो भने, त्यसलाई पटक पटक रिभ्यू नगर्नुभयो भने हाम्रै देशको एउटा राजनीतिक दृष्टान्तले के देखाउँछ भने यसको मूल्य 4 दशक पश्चातसम्म पनि तपाईँको पार्टीले तिरिराख्नुपर्छ, आगामी पुस्ताले तिरिराख्नुपर्छ। त्यसैले गर्दा एक दिन कुरेर तपाईँ 4 दशक पश्चात तिर्नुपर्ने राजनीतिक मूल्यलाई तपाईँले व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यसैले यसलाई हामीले त्यसरी पनि बुझ्न जरुरी छ।
मैले अलिकति बुझेँ, प्रक्रिया के थियो, कतिजना बराबर कति प्रतिनिधि भन्ने चाहिँ के थियो?
प्रक्रिया यस्तो जाना भन्ने त पालिका र वडाको आधारमा हुन्छ नि। पालिका र वडाको आधारमा त्यो जानाहरूको निर्धारण हुँदै गर्दाखेरि कतै ढिलो भयो, कतै चुक्यो, मानवीय त्रुटि भनौँ न त्यसलाई, मानवीय त्रुटि भयो होइन। सो अब त्रुटि हुनै हुँदैन थियो त्यो हामी मान्छौँ, तर त्रुटि हुँदै हुँदैन भन्ने त हुँदैन। त्रुटि त मानवीय हुन्छ होइन।
विभिन्न समूहहरू सामेल हुनुभयो नि यो निर्वाचनको दौरानमा, त्यहाँबाट पनि समस्या आयो कि आएन, के छ?
त्यसैले गर्दा पनि हो, तपाईँले समायोजनको प्रक्रिया पनि यो धेरै मध्ये एउटा कारण हो। भोलिसम्ममा सक्याउनै पर्छ, मलाई लाग्दैन त्यसको कुनै विकल्प छ, किनकि तपाईँले एक दिनसम्म मार्जिन टाइम राख्न सक्नुहुन्छ, तर सबैले घर परिवार, व्यवसाय, वैदेशिक रोजगार सबै छोडेर सम्झौता गरेर मूल्य तिरेर आउनुभएको छ। त्यसैले त्यसलाई तपाईँले त्यही गम्भीरताका साथ हेर्नै पर्छ।